जस्तो तस्तै हो। मलाई त बडो चित्त बुझ्यो छोरो लिएर आएको थिएँ, अहिले त्यो जे देखाएको छोराहरू विदेशमा छन्, मलाई चाहिँ बडो सही ठिक लाग्यो।
अहिले समाजमा भएको
अब आशा उन्जेल त्यो कपाल काटेर त झनै राम्रो लाग्यो।
देख्नु भएको छैन?
हो, यो त धेरै राम्रो, यस्तो छ, धेरै सेन्टिमेन्टल सब लास्टमा यो हामी सबैलाई रुवायो, हेर्नु न।
मम्मी र बाबा बितेको त्यसैमा मन खायो, मन छोयो धेरै नै।
सबैजना निशब्द अथवा एकदमै उत्कृष्ट, त्यो शब्दले व्यक्त गर्न सक्नु नै भएको छैन।
रुवाइरहेको छु भनेर दुःख पनि लागिरहेछ होइन, तर त्यो मनैदेखि रोइदिइरहनु भएको छ, उहाँहरूको त्यो आँसु मनदेखि निस्किरहेको छ कि।
एकदमै धन्यवाद बाबु, तपाईँलाई यति राम्रो मुभी बनाइदिनु भएको छ।
मेरो जहिले पनि इतिहास चाहिँ रिपिट भएको छ, आइतबारबाट फिल्म चलाउँछु म।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो।
के मन पर्यो तपाईँलाई?
सबै छोरीले गरेको सब जस्तो मन पर्यो।
तपाईँ कति टाइमपछि हलमा आउनुभयो नेपाली फिल्म हेर्ने?
धेरै पछि।
धेरै पछि आउनुभयो?
हजुर।
के नाम सुनेरै आउनु भएको? हस्, thank you. हजुरलाई चाहिँ कस्तो लाग्यो?
म त राम्रै लाग्यो।
के हजुरलाई के कुराले छोयो फिल्मको?
म चाहिँ छोराछोरीहरू विदेश गए पनि त्यहाँको सिपहरू लिएर आउने, त्यहाँको ज्ञान गुण लिएर आउने, आफ्नै देशमा प्रगति गर्ने, आमा बाउकै काखमा आमा बाउलाई नै हेरचाह गर्ने। अब त्यो छोराछोरी बाहिर पठाउनु कति पीडा हुँदो रहेछ भन्ने कुरा भयो। अनि विदेश त्यसै हावाको भरमा हिँड्नु हुँदैन त्यसरी। अब त्यो जस्तो अमेरिकामा गएर कति दुःख भयो, बाटोमा त्यो दलालले कति पैसा खायो, आउने बेला त्यहाँ कति समस्या छ डकुमेन्टको, त्यहाँ पैसा बोटबाट फल्दैन भन्ने कुरा प्रष्ट भयो। उसलाई पनि आउन कति समस्या भयो।
कतिपटक आँसु आयो?
मलाई आयो त्यस अलिअलि, अब त्यो भयो आमा भएको कारणले आयो।
फिल्म राम्रै छ, तर आजको सन्दर्भमा चलिरहेको सन्दर्भको परिप्रेक्ष्यमा लिएर बनाएको चाहिँ नि होइन, यही अब कहानी सम्झेर सबैले चाहिँ यसमा अनुसरण गरेर राम्रो होला।
मलाई पनि एकदमै मन छोयो, दुईपल्ट आँसु पनि आयो। तर जे समसामयिक चाहिँ नि अब अहिलेको परिस्थितिमा कसरी मान्छेहरू विदेशमा गएर चाहिँ बसिरहेछन् र नेपालमा चाहिँ बुढाबुढीहरूले कस्तो अवस्थामा बसिराख्नु परेछ भन्ने कुराको एउटा यथार्थ चित्रण हो। र चाहिँ छोरीले आमाप्रति कस्तो व्यवहार गरेछ भन्ने कुरो पनि एउटा नयाँ चाहिँ।
मलाई एकदम राम्रो लाग्यो।
के के चिजहरूले छोयो तपाईँलाई?
छोरीले पनि छोराको जस्तो कर्तव्य छोरीले पनि वहन गर्दो रहेछ, उसले पनि आफ्नो जिम्मेवारी वहन गर्नु सक्दो रहेछ।
छोरीलाई सोधौँ, तपाईँले सिनेमा हेरेर चाहिँ के शिक्षा पाउनुभयो, के पाउनुभयो छोरीले?
के शिक्षा भने अब त्यही हो, छोरा नै हुनुपर्छ भन्ने जुन हाम्रो नेपालमा छ नि त्यो चाहिँ होइन रहेछ, छोरीले पनि सबै काम गर्न सक्छ। मेरो ममको पनि हामी दुईजना मात्रै छोरी हो।
मेरो पनि दुईवटा छोरी मात्रै हो।
हस्, thank you.
आमालाई कस्तो लाग्यो?
राम्रो लाग्यो। छोराले पनि क्रिया गर्ने, छोरीले पनि क्रिया गर्ने, छोरा सम्पत्ति खाने पनि छोरी पनि छोरा पनि।
रुनुभयो आमा? कस्तो लाग्यो हजुरलाई?
मलाई त नराम्रो लाग्यो भन्नाले राम्रो लाग्यो।
ए हजुर, ओके, तपाईँ पनि मम्मीसँग आउनुभएको हो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुर, फिल्म राम्रो थियो।
त्यही म लास्टको
पार्टको हामीले आफै क्रिया गरेको त्यही रिलेट भयो, एकदम राम्रो।
बाबासँग आउनुभएको हो?
हजुर, दुईवटा छोरा जन्माउनु पर्दो रहेछ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
के पार्ट एकदमै मन पर्यो?
एकदम राम्रो। सबै पार्ट
मन छ। आमालाई कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ?
राम्रो छ, राम्रो राम्रो छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो छ, छुटाउनु हुँदैन, हेर्नै पर्छ।
नानुलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, इमोसनल छ,
धेरै राम्रो छ, धेरै राम्रो छ, वास्तविकता छ, मन छुने कथा छ, धेरै सफल छ र बहुत राम्रो बनाएको छ।
धेरै तपाईँलाई कस्तो लाग्यो?
धेरै रमाइलो लाग्यो, समसामयिक घटनाक्रममा आधारित रह्यो, रमाइलो।
तपाईँलाई कुन चाहिँ पार्टले बढी मन छुयो?
मलाई हस्पिटलले गरेको चर्तीकला एकदम उदाङ्ग पारेको छ, एकदमै राम्रो लाग्यो। हस्पिटलको जुन अन्याय छ नि त्यो एकदम अन्याय छ, एकदम राम्रो छ फिल्म। जे होस्।
हस्पिटलमा त्यस्तो अन्याय भएको तपाईँले भोग्नु भएको छ आफ्नो जीवनमा?
भोगेको छैन, तर यो हस्पिटलले गरेको धेरै अन्याय छ नि, यो पर्दाफास गरेको धेरै राम्रो छ।
राम्रो छ,
मन छुने खालको छ, जे होस् गएदेखि।
एकदम राम्रो छ, रुवाउने रोएको हामी सबै सबै। हजुर, दुईचोटि रोए।
ओके, आमालाई कस्तो लाग्यो?
राम्रो लाग्यो। आजकलको सबैको छोराछोरी विदेश।
के कुराले छोयो आमा? है
मलाई एकदम राम्रो लाग्यो, साह्रै मार्मिक, अहिलेको सिचुएसन अनुसारको फिल्मलाई साह्रै रुन मन पनि लाग्यो।
कुन चाहिँ कुराले मन छोयो आमा हजुर?
धेरै त्यो दुःख पाएको पैसाको कारण छोराछोरी विदेश गएर परेको सबै अहिलेको जमाना अनुसारको साह्रै राम्रो पनि रुन मन पनि लाग्यो।
हस्, thank you.
एकदम राम्रो लाग्यो, एकदम राम्रो।
रमाइलो, लास्टमा चाहिँ रुनु मन लाग्यो।
राम्रो छ। हस्पिटल सम्बन्धी कुरा रहेछ, त्यसले पीडा दियो धेरै।
के कुराले छोयो तपाईँको आमा?
छोरा मात्र होइन, छोरीले पनि केही गर्न सक्छ आमा बाउको लागि भनेर। हजुर, मेरो छोरा हो, तै पनि छोरीहरूले पनि गर्न सक्छ होइन, छोरा मात्रै पनि होइन, छोरी पनि सबैको बराबरी हो भन्ने छ है। Thank you.
राम्रै लाग्यो।
फिल्म एकदम राम्रो छ। छोरा छोरा भन्नेहरूलाई छोरीको पनि महत्त्व धेरै देखाएछ। एकदमै राम्रो फिल्म छ यो।
एकदम रोयो के।
एकदमै राम्रो लाग्यो। छोरा छोरा भन्ने हाम्रो समाजमा यो छोरीको महत्त्व चाहिँ एकदम राम्रो देखाएको रहेछ।
आमालाई कस्तो लाग्यो फिल्म?
राम्रो छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो छ।
यता आमाहरू धुरु धुरु रोए भन्दै हुनुहुन्छ, कस्तो लाग्यो?
धेरै रोएन, अप्ठ्यारो राम्रो भयो नि त। रुन किन, अब आफ्नो त आफ्नो स्वदेशमै छोरा जस्तो लागेर त्यो पनि रुनै मन लाग्यो कि नफुटाए पनि ठिकै गयो जस्तो लाग्यो कि यस्तो दुःख सम्झिँदाखेरि होइन त। राम्रो छ, धेरै राम्रो गर्नुभएको छ ल है।
यता दाजुभाइलाई कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ, राम्रो छ, धेरै राम्रो छ।
एकदम राम्रो,
नानुलाई फिल्म कस्तो लाग्यो? हाम्रो सानो नानुलाई
फिल्म त राम्रो थियो, हस्पिटलको सिन चाहिँ अलिक धेरै भयो कि।
राम्रो छ।
कस्तो लाग्यो आमा मुभी?
राम्रो भयो।
बाबु अहिलेको जस्तो तस्तै हो। मलाई त बडो चित्त बुझ्यो छोरो लिएर आएको थिएँ, अहिले त्यो जे देखाएको छोराहरू विदेशमा छन्, मलाई चाहिँ बडो सही ठिक लाग्यो। अहिले जे भएको छ त्यही छ कि नानी।
राम्रो लाग्यो एकदम होइन।
कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र?
एक लाग्ने फिल्म हो, एकदम।
अहिले समाजमा भएको
अब आशा हुन्छ।
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के पार्ट चाहिँ एकदमै मन पर्यो हजुरलाई, एकदम विशेष लाग्यो?
पछिको चाहिँ नि राम्रो लाग्यो, लास्टको राम्रो छ। त्यो कपाल काटेर त झनै राम्रो लाग्यो है। हामी केटी मान्छेले त्यस्ता छोरीहरूले गर्नुपर्ने कर्तव्य पुरा गरेको छ। उहाँ छोराहरूले गर्न नसकेको उहाँले गर्नुभयो होइन, त्यो नै एकदम मन छुने छ र राम्रो छ।
छोरा र छोरीमा बराबर हुनु पर्यो अब।
हो, यो त धेरै राम्रो, यस्तो छ, धेरै सेन्टिमेन्टल सब लास्टमा यो हामी सबैलाई रुवायो, हेर्नु न।
आमाहरू रुयो भने चाहिँ तर बुवा पनि रुनु
सट्टा अब के गर्ने, आमाको हृदय कति ठुलो हुन्छ भने थाहा भयो।
सबभन्दा त्यो लास्टको।
कस्तो लाग्यो फिल्म?
ठिक छ,
एकदम राम्रो,
एकदम राम्रो छ, मन छुन्ने छ।
कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो लाग्यो।
रियल स्टोरी
राम्रो छ।
राम्रो थियो।
कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो मन छ यो। बाबा बितेको र मम्मी बितेको, मम्मी र बाबा बितेको, त्यसैमा मन खायो, मन छोयो धेरै नै।
अनि काटेको त हो नि।
एकदम एकदमै रोइने मात्रै होइन कि त्यो मुख्य चाहिँ नि अब
कति रोए, छोराको महत्त्व पनि छन त छ त्यहाँ, तैपनि छोरीको नै धेरै महत्त्व देखाएको छ। यो संसारमा छोरा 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 भन्नेहरूलाई चाहिँ धेरै प्रभाव पर्छ। तर त्यसो भन्दाखेरि पनि छोरालाई नराम्रो भन्ने हो भने छोराले पनि सक्दो त गरेछ नि, बिचरा उसले पनि त पैसा त पठाइरहेछ नि आमालाई, तर पनि छोरीले चाहिँ नि धेरै नै गर्नुभयो है।
गरेछ। ए धन्यवाद।
धन्यवाद, नमस्ते। तपाईँ पनि छ भनेर हामी फोटो एउटा खिचिहालौँ नि त।
दर्शकहरूको प्रतिक्रिया यहाँ आयो, तपाईँहरूले सुनिसक्नुभयो होइन, तपाईँहरू हल हलमा गइरहनु भएको छ, अरू हलतिर पनि दर्शकहरूले के भन्नुभयो र जुन तरिकाले आमा भन्ने नामबाट फिल्म बनाउनु भएको छ डाइरेक्टर साहब, त्यो सिनेमा आज दर्शकसम्म आइपुग्दा कतिको सार्थक भयो? तपाईँलाई जुन चुनौती थियो त्यो चुनौती कति पुरा भयो, के लाग्छ?
एकदमै आज जुन यो सेकेन्ड सोसम्म आइपुग्दाखेरिको रेस्पोन्स र सामाजिक सञ्जालहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सबैजना निशब्द अथवा एकदमै उत्कृष्ट, त्यो शब्दले व्यक्त गर्न सक्नु नै भएको छैन यो चलचित्रलाई होइन। सबैजनाको प्रतिक्रिया त्यही छ नि, यसलाई हामीले शब्दमा व्यक्तै गर्न सक्दैनौँ भन्ने छ। त्यो हिसाबले चाहिँ मैले जुन त्यो एउटा मनदेखि बनाएको थिएँ त्यो कुरा चाहिँ मनदेखि दर्शकहरूले बुझिदिनु भयो जस्तो चाहिँ लागेको छ।
ओके, सुरक्षाजीलाई अहिले दर्शकहरूसँग मैले केही प्रतिक्रिया लिँदाखेरि यो सिनेमाको हिरो पनि उहाँ, हिरोइन पनि उहाँ, सबै उहाँ नै भन्नुभएको थियो।
हजुर
तपाईँले दर्शकहरूसँग हेर्नुभयो, दर्शकको आँसु पनि पुछ्दै हुनुहुन्थ्यो।
हजुर
समग्रमा दर्शकको जुन त्यो मनोभावना कस्तो पाउनुभयो फिल्म हेरेपछि?
यो फिल्ममा छोरी नाम राखे पनि मिल्छ, आमा त छँदैछ, त्यसमा केही गरी छोरी
हजुर।
ओके,
नाम राखे पनि मिल्छ
अनि त्यो अब के भन्ने, रुवाइरहेको छु भनेर दुःख पनि लागिरहेछ होइन, तर त्यो मनैदेखि रोइदिइरहनु भएको छ, उहाँहरूको त्यो आँसु मनदेखि निस्किरहेको छ कि।
होला नि।
अनि उहाँहरूसँगको जुन सम्बन्ध यसरी सिनेमाबाट पनि बनाउन सकिँदो रहेछ भनेर चाहिँ एकछिन छलास चाहिँ भएँ। त्यही भएर गर्व लागिरहेछ यो प्रोजेक्टमा काम गर्न पाएँ। खासमा भन्ने हो भने मेन त एज अ कलाकार यो टिमसँग काम गर्न पाएँ अनि दर्शकहरूको मन छुन पाएँ सिनेमा मार्फत, त्यही नै
तपाईँ आफैले नै सिनेमा जति बेला सुटिङ भइरहेको थियो, सिनेमा कथा पढिरहनु भएको थियो, सिनेमा हेरिरहँदाखेरि आफैले हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ सिनेमालाई दर्शकहरूले कतिसम्म एप्रिसिएट गर्नु होला, कस्तो होला भन्ने सोच्नु भएको थियो तपाईँले जति बेला सुटिङ भइरहेको थियो, फिल्म सुटिङ भइरहँदाखेरि चाहिँ?
उसले त हेरेकै छैन।
होइन, कुनै चिज ट्रुली बनाउनुहुन्छ भने त्यो मन पर्छ कि त्यो तपाईँको त्यसमा त्यो इन्टेन्सन ट्रु भयो, अनेस्ट भयो भने चाहिँ दर्शकहरूलाई नमन पर्ने भन्ने कुरा हुँदै हुँदैन कि। सो त्यतिखेर नै फिल भइसकेको थियो मलाई चाहिँ आमाहरूसँग चाहिँ यो चिज एकदम कनेक्ट हुनेवाला छ, किनभने हामीले ट्रुली पर्फर्म पनि गराएको छौँ, ट्रुली स्टोरी टेल पनि भएको छ कि त्यहाँ कतै पनि कुनै ठाउँमा त्यो कृत्रिम भावना छैन, हामीले नेचुरली नै प्रेजेन्ट गराएको छौँ, साँच्चीकै रोएको छौँ होइन, साँच्चीकै हाँसेको छौँ। त्यही भएर पनि that's why त्यसले गर्दाखेरि अझै कनेक्ट।
एउटा डिरेक्टरले फिल्म बनाउँदाखेरि थुप्रै चिजहरू सोध्छ, तर कतिपय ठाउँमा के हुन्छ भने डिरेक्टरलाई यो ठाउँमा चाहिँ दर्शकलाई छोला, यो ठाउँमा चाहिँ दर्शकलाई हाँस्नु होला भन्ने हुन्छ नि। तपाईँले जे कुरा सोच्नु भएको थियो नि जति बेला स्क्रिप्ट लेख्दाखेरि जुन पन्चिङहरूमा त्यही पाउनुभयो कि दर्शकहरूले अरू केही नयाँ कुरा पाउनुभयो?
होइन, दर्शकहरूले त्यो त एउटा ठाउँ थाहा हुन्छ, यहाँ चाहिँ यसरी हुन्छ भन्ने होइन, तर दर्शकहरूले चाहिँ मैले नभनेको कुरा मिडियामा व्यक्त नगरे जस्तै मैले मनमै राखिरहेको थिएँ, कति कुरा साइकोलोजिकल कुराहरू मैले राखेको छु र सिम्बोलिक रूपमा राखेको छु, त्यो कुराहरूले बुझिरहनु भएको छ क्या त्यो कुरा चाहिँ।
तपाईँ
अनि त्यो बुझिरहनु हुँदाखेरि चाहिँ मलाई खुसी लागेको छ कि मैले त्यो दर्शकलाई प्रत्यक्ष कनेक्ट गर्न सकेछु चलचित्रले भन्ने चाहिँ भइरहेछ।
प्रोड्युसर साहबलाई सोधौँ न, आमाको आमा प्रोड्युसरलाई, तपाईँ त आमा प्रोड्युसर होइन, तपाईँले मेरो करियरमा मैले अरू जुनसुकै जतिवटा फिल्म बनाएँ नि आमा बनाउनु पाउनु चाहिँ मेरो लागि खुसी र गर्वको कुरा भन्नुभएको थियो। अहिले सिनेमा रिलिज भइसक्यो, त्यो खुसी कति बढाएको छ के भन्नुहुन्छ?
धेरै नै बढेको छ। सिनेमा सायद फेरि बनाउन सकिन्छ कि सकिँदैन त्यो थाहा छैन होइन, तर यो
ल
आमा आमा हुन्छ त्यो स्वाभाविक हो।
एकदमै धन्यवाद बाबु तपाईँलाई, यति राम्रो मुभी बनाइदिनु भएछ। मैले त आजै हेरेको है, एकदम राम्रो लाग्यो।
तपाईँले आज मात्रै हेर्नुभयो फिल्म?
मैले पहिला अलिअलि हेरेको थिएँ होइन, त्यति उठेन र पुरै फिल्म आज हेर्दाखेरि मैले त्यो लास्टको सिन हेर्नै सकिनँ कि, त्यस्तो भयो।
ए ओके, तपाईँलाई विश्वास चाहिँ केमा सबभन्दा बढी थियो सिनेमा नहेर्दा पनि? डाइरेक्टर
मलाई दिपेन्द्र भाइपट्टि एकदम विश्वास छ,
तपाईँको विश्वास पुरा गर्नु डाइरेक्टर।
गर्नुभयो।
केही दर्शकले चाहिँ
यसमा अलिकति यहाँ मिलेको छैन भन्ने नै छैन, सुरुदेखि
ओके
उहाँ कुरिरहनु भएको छ,
लास्टसम्म
तपाईँ पनि आउनु,
अलिकति पनि त्यो छ नि, यहाँनिर
तपाईँलाई एकदम धेरै नै।
अलिकति मिलेको छैन, अलिकति चेन्ज गर्नुपर्छ भन्ने नै छैन, सबै सुरुदेखि लास्टसम्म एकदमै राम्रो लागिरह।
तपाईँले कति समयपछि नेपाली फिल्म हेर्नुभयो कि हेर्नु भएको थिएन?
हेर्न त हेर्छु, फाटाफुटो हेर्छु, हेरिरहेको हुन्छु।
ए ओके,
नेपाली फिल्म त हेर्नु पऱ्यो नि भाइ, हाम्रो नेपालको।
हो।
धेरै जसो नेपालीलाई नै प्रोत्साहन दिन्छु।
अब भनिदिनुहोस्, आमा जो हुनुहुन्छ, जसले हेर्नु भएको छैन आमा होइन, आमा छोरा छोरी जसलाई ज्योति हुनुहुन्छ उहाँहरूलाई तपाईँ चाहिँ जसले फिल्म हेर्नु भएको छैन दर्शकहरूलाई तपाईँले हेर्नुभयो।
उनीहरूलाई हेर्न जानु भन्ने नि, यो त नहेरी नहुने फिल्म हो, जरुरी छ हेर्नै जानुपर्छ, एकदमै लेसन छ यसमा, हेर्नै पर्छ भन्ने सबैलाई भनिदिन्छु म त, सबै हेर्न जाऊ भन्छु।
ओके, हस् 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 हस्, तपाईँलाई thank you.
Thank you.
यो सिनेमा बनाइसकेपछि त्यसलाई कमर्सियल पाटोमा नै हेरिन्छ होइन, तपाईँलाई चाहिँ यो सिनेमाको व्यापार जुन हुन्छ नि त्यसको लोभ छ कि यो सिनेमाको जुन रेस्पोन्स दर्शकलाई आइरहेको छ त्यसको बढी लोभ छ?
होइन, यस्तो व्यापारको लोभ भए भए त मैले यति धेरै रिस्क लिन्न थिएँ होला, किनभने फर्मेटै चेन्ज गरेको छु। कति सिनेमा हलहरूमा सम्झाउँदा सम्झाउँदा म थाकिसकेँ होइन, बिचमा मात्रै आउँछ फिल्म भनेर फोन गर्नुहुन्छ, बिग्रियो फिल्म भन्नुहुन्छ होइन, मैले बिग्रिया होइन त्यस्तै बनायो भन्छु। त्यो कस्तो भने केही कुरा चलचित्रमा केही कुरा चेन्ज गर्छु अथवा दृश्य भाषै फरक गर्न खोजेको हो नि त मैले होइन। त्यो गर्दाखेरि रिस्क त म पुरै रिस्कमा बसेर चलचित्र बनायो नि त, त्यो रिस्कमा शर्मिला दिदीले पनि साथ दिनुभयो नि होइन। त्यसले गर्दाखेरि त्यो व्यापारिक पाटो एक ठाउँमा छ र पहिला सुरु चाहिँ चलचित्रै म राम्रो, मैले पहिल्यैदेखि भनेको थिएँ समीक्षक र दर्शक दुइटैलाई राम्रो लाग्ने चलचित्र बनाउँछु भनेर, र सम्भवतः दर्शकको जुन रेस्पोन्स समीक्षकको पनि त्यस्तै पाउँछु भन्ने मैले आशा राखेको छु र एक दुईजना जर्नलिस्टहरूले फोन गरेर बधाई पनि दिइसक्नु भएको छ। त्यसले गर्दा त्यो एउटा आउँछ भन्नेमा ढुक्क छु म। र अर्को व्यापारको पाटो रह्यो, म चाहिँ जहिले पनि इनिसियल 2 दिन दर्शकलाई झुक्क्याएर अथवा अनेक गरेर इनिसियल खाएको छुइनँ, मैले फिल्मै चलाएको छु होइन, आइतबारबाट चल्ने हो फिल्म, त्यसले गर्दाखेरि आइतबारबाट हेरौँ। अहिले त अब मल्टिप्लेक्समा एकदमै राम्रो छ दर्शकको उपस्थिति र सम्पूर्ण हल व्यवसायीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, एकदमै सहयोग गर्नुभएको छ काठमाडौँमा। काठमाडौँ बाहिर हामीलाई अलिकति समस्या छ, हामीले अहिले हल पाएको छैनौँ होइन। त्यसले गर्दाखेरि सम्भवतः मेरो जहिले पनि इतिहास चाहिँ रिपिट भएको छ, आइतबारबाट फिल्म चलाउँछु म, त्यही हुन्छ।
ओके, लास्टमा सुरक्षाजीलाई एउटा कलाकारलाई यो फिल्म जुन छ यस्तो फिल्म गरिराख्नु भने लोभ त पक्कै होला होइन, त्यो लोभ झन् बढ्यो होला होइन अब?
हजुर, एकदमै। अब त आफैलाई नै प्रेसर पनि भइसक्यो होइन, आफ्नै कामले एउटा लेभलमा एप्रिसिएट गरिदिइसक्नु हुन्छ दर्शकले, अनि त्यसपछि अब योभन्दा बेटर गरिनँ भने आफैलाई कसरी एन्सर दिने भन्ने भइसक्यो। सो गुड प्रेसर भइरहेछ। एज अ आर्टिस्ट मलाई यो प्रेसर चाहिए पनि रहेको थियो। यो सिनेमाले चाहिँ मलाई अझै अझै राम्रो काम गर्नलाई चाहिँ अझ भित्रदेखि प्रोत्साहन।
मलाई प्रेसर भइसक्यो आजबाट।
हजुर।
मलाई कस्तो प्रेसर भइसक्यो भने जुन त्यो सामाजिक सञ्जालहरूमा आइरहेछ, अब समीक्षकको पनि लगभग त्यस्तै आउँछ भन्नेमा आशावादी छु म। अब अर्को फिल्म बनाउँदा मैले अहिले के सोचिरहेको छु भने ओहो मैले त अब त यो त नेक्स्ट लेभलको फिल्म बनाउनुपर्छ, यतिले त अब त पुग्दैन भन्ने आजैदेखि प्रेसर भइसकेको छ क्या। त्यसले गर्दाखेरि अब यो आमा चलचित्र चाहिँ मेरो विचारमा लामो जान्छ भन्ने आशा राखेको छु अहिलेको माहौल हेर्दाखेरि। र चलचित्र उद्योगमा एउटा सबैले फेरि एउटा मनमा राख्ने सम्मान गर्ने चलचित्र बन्नेतर्फ चाहिँ यो एकदमै केन्द्रित भएको छ। र विदेशको पनि अहिले भर्खर फोन आएको थियो, सिडनीमा पनि सोल्ड आउट भएछ। अनि यहाँको जुन दर्शकको रिभ्यूहरूले चाहिँ फेरि दर्शक थपिरहनु भएको छ अरे, टिकट छैन, अप्ठ्यारो परिरहेछ भनेर फोन आइरहेको थियो। अब त्यो क्रम चाहिँ बढ्दै जान्छ होला जस्तो लागिरहेछ।
ओके, केही दर्शकले अहिले मलाई यहाँ कुराकानी गर्दा यो सिनेमा चाहिँ ओस्कारसम्म लानुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो होइन, त्यो दर्शकको आफ्नो एउटा भाव हो। Okay, thank you very much. फेरि पनि हामी कुराकानी कहीँ पनि गरौँला। तपाईँहरूको जुन सपना थियो, जुन चाहना थियो त्यो अनुसार धेरै हदसम्म पुरा पनि भएको छ आज होइन। Okay, thank you very much.
हस्।
हस्, धन्यवाद सबैजनालाई, धन्यवाद।
धन्यवाद।